हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
कस्तो
अनि यो सरकारको प्रधानमन्त्री छ कि छैन? अनि बिहेको दिन बेहुला नआएर अरूलाई पठाएर हुन्छ भनेर अहिले कटाक्ष गर्नुभएको छ हर्क साम्पाङले।
त्यो छोडिदिनुहोस् क्या।
होइन, तपाईँहरूले के बेहुला पठाउन सक्नु भएन क्या अजयजी?
त्यो उहाँ यो तपाईँले पनि एकदमै हाइलाइट गर्नुभएको, तपाईँहरू पनि यति धेरै म हर्क सम्पाङज्यूको त अब तपाईँले एउटा यत्रो फोटो राखिदिनुहोस् कि त्यो 5 किलोमिटरबाटै उहाँलाई चिन्ने गरेको त्यो थानकोटको डाँडामा फोटो राखिदिनुहोस्, उहाँलाई यति भाइरल हुनु मन लाग्छ क्या, भाइरल के।
अर्थमन्त्रीलाई पठाउने, मुरो बेहुलाको भाइलाई पठाउने इक्जाम्पललाई ए चर्चामा आउन मन लाग्दो रहेछ।
त्यत्तिकै पनि मेरो भिडियो कुद्या छ कि छैन आज मेरो भिडियो त उहाँलाई देखेर भने अब उहाँ एकदम निराश फ्रस्ट्रेसन, किनभने आज मेरो भिडियो नै आएन क्या। त्यो भिडियोमा कति लाइक छ, कति कमेन्ट छ, त्यो सबै गनेर बस्ने मान्छे रहेछ क्या उहाँ चाहिँ। कसम होइन भने भन्नु न मलाई, अब चाहिने नचाहिने मुख छाडेको भिडियो पनि ल्याएर उहाँले सेयर गरिदिरहेको हुन्छ, बा त्यहाँ लाइक पो आउँछ।
सेयरै गर्ने हो, त्यो चाहिँ छ।
अनि उहाँको अस्तित्व के त अब त्यसो भएदेखि? म अझै शेष पनि हिजो अभियान उठाएर आएको होइन, मेरो अगाडि पनि सयौँ क्यामेरा हुन्छ कि हुँदैन त्यो, मलाई चाहिँ रहर लाग्दैन भने क्या। तर क्राइटेरिया एउटा हुँदैन होला। अहिले सरकार पक्षमा त्यत्रो प्रतिपक्षमा पुगेको मान्छे कमसेकम त्यो त्यही रोइलो गरेर बस्ने हो। अब पनि हर्क सम्पाङजी बोलिरहनु भएको छ, उहाँ त अराजकै तरिकाले बोल्नु, त्योभन्दा कति चाहियो फेसिलिटी उहाँलाई?
तर कहाँ प्रधानमन्त्री अनि
उहाँको हरेक भिडियो अहिले चाहिँ मिलियन मिलियनमा कुदिरहेको छ, उहाँलाई चाहेको त्यही नै हो, त्योभन्दा चाहेको के अब बेसी अब के चाहेको रहेछ त?
होइन, उहाँलाई भ्यू चाहियो त्यसो भए
अब मैले देखाएको त यही हो, पहिलादेखि मलाई त थाहा थियो देखाए यही हो। तर हामी चाहिँ त्यसरी भ्युवर्समा चाहिँ जानु भएन, सत्य र तथ्यमा। भोलि म त उहाँलाई के भन्छु भने 7 सिट छ नि, यसलाई 70 सिटतिर लाउन जानु पर्यो, काम गर्नु पर्यो क्या। जनताले के भनेर जिताउनु भएको छ उहाँलाई? के तपाईँ धरान चाहिँ के उत्पातै बनेछ? धरान सिङ्गापुरै भइसक्यो, हङकङै भइसक्यो, धरान अमेरिकै भइसक्यो, खै त त्यहाँको जनताले त एउटा पनि भन्दैन त हामीलाई त।
धरानबाटै राँके जुलुस निकालियो भन्नु न।
अनि खै भन्दैन त हामीलाई त। धरान हामी पनि गएको त्यस्तो भास फरक त पाएन।
होइन, बालेनको विरुद्धमा राँके जुलुस निकालियो हिजो धरानमा। बालेन शाहको काउन्टरमा हर्कजीले त
समर्थकको पनि पर्सेन्टेज हुन्छ हजुर। एउटा कुरा के गर्नुहोस् भने अघि बिहान एकजनाले भन्थ्यो नि 49 लाख जनता हो धरानको, 49 लाख जनताले चाहिँ साँच्चीकै प्रतिपक्षमा छ भनेर भन्नुभयो के। त्यो 49 लाख जनताको प्रतिपक्षको लिडर चाहिँ धरान हो के अरे हर्क सम्पाङ हो त?
त्यो त होइन।
उहाँको त 3 लाख होइन भने क्या। त्यो 49 लिएर आउनुहोस् न, पछि 49 लाख लिएर आउनुहोस्, त्यसपछि तपाईँ प्रतिपक्षमा होइन, तपाईँ प्रधानमन्त्रीमा बस्नुहोस् क्या। मेरो शुभकामना छ तपाईँलाई। तर यो तालले 3 लाख पनि 30,000 ल्याउला जस्तो भइसक्यो, नगर्नुहोस् यस्तो। अर्कोचोटि छ नि हाम्रो सरकार जस्तै तपाईँको पनि सरकार आउनुको लागि तपाईँले खतरासित काम गर्दै जानुपर्छ कि झोला बोकेर रोइला गरेर जाने होइन त्यहाँ।
यो मान्छेलाई तपाईहरुले चिन्नुहुन्छ, यो मान्छेको नाम हो अजय श्रेष्ठ, हैन? तपाईहरुलाई थाहा छ, रासपाको नेता पनि हो पछिल्लो समय। तर यो भिडियो क्लिपमा यो मान्छेले जे जे बोलेको छ त्यो कुराहरू मलाई मनै नपरेर भिडियो बनाएँ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सुरुमै भनिहालेँ। यो भिडियो क्लिपमा यो मान्छेले के भन्यो भन्नुहुन्छ भने धरान भनेको 49 लाख भोट भएको ठाउँ हो, हैन? हर्क साम्पाङले पाएको भनेको 3 लाख भोट मात्रै हो। 3 लाख भोट ल्याएको मान्छेले यति ठुलो घमण्ड नपाल्दा हुन्छ। अनि अर्को कुरा उनले के भन्यो भने हर्क साम्पाङ भनेको जहिले पनि भाइरल हुन मन पराउने मान्छे हो। उसले जहिले पनि आफ्नो भिडियोमा कति लाइक छ कति कमेन्ट छ भनेर लाइक कमेन्ट गनेर बस्ने मान्छे हो। त्यस कारणले पत्रकार मित्रहरूले पनि हर्क साम्पाङको ठुलो फोटो बनाएर थानकोटमा झुन्ड्याउनु होला भनेर भन्यो, हैन? अनि अर्को कुरा एउटा हास्यास्पद कुरा के गर्यो भने म पनि सामाजिक अभियन्ता हो, म पनि सामाजिक मुद्दा उठाएर आएको मान्छे हो, मलाई पनि मिडियामा चाहिँ के अरे भाइरल हुन मन लाग्छ होला, तर हामी भ्युवरसिपको पछाडि दौड्दैनौँ भनेर भन्यो, हैन? अनि तपाईँहरूलाई पनि थाहा छ यो मान्छे कति भ्युवरसिपको पछाडि दौडिन्छ दौडिँदैन, तपाईँहरूलाई थाहा छ। टिकटकमा यो मान्छेको रोइलो तपाईँहरूलाई दिनकै सुन्नुहुन्छ होला, हैन? यो मान्छेले सामाजिक अभियन्ता हुँ भनेर भन्यो, हैन? सामाजिक अभियन्ताको काम कर्तव्य के हुन्छ त्यो कुरा पनि यो मान्छेलाई थाहा छैन होला। यो अजय श्रेष्ठ भन्ने मान्छेले कुन चाहिँ मान्छेलाई हेल्प गरेको छ? यो देशमा गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि कुन चाहिँ ठाउँमा गएर यसले हेल्प गरेको छ क्या? भोग्न पाएपछि जे पनि भोगिदिन्छ क्या मान्छेहरूले। अरूले यो मान्छेलाई सामाजिक अभियन्ता भन्छ कि भन्दैन मलाई थाहा छैन, तर म चाहिँ यो मान्छेलाई कम्तीमा भन्दिनँ सामाजिक अभियन्ता भनेर। यो मान्छे भनेको एउटा व्यापारी हो, व्यापार गर्नुभन्दा बाहेक यसले के पनि जानेको छैन क्या। आफ्नो व्यापार बढाउनको लागि उसले विभिन्न किसिमका चाहिँ स्ट्राटेजीहरू जानेको होला, तर देशको नेता नै बन्ने खालको मान्छे चाहिँ यो होइन। त्यो कुरा त सिन्धुपाल्चोकका जनताहरूले बुझेर यसलाई भोटै दिएनन् नि, हैन? अनि अर्को कुरा यो मान्छेले के भन्यो भने के धरान सिङ्गापुर भइसकेको हो र, के धरान हङकङ भइसकेको हो र, के धरान अमेरिका भइसकेको छ र, हामी पनि धरान गएको छौँ, त्यस्तो भास्ट डिफ्रेन्ट केही पनि देखेनौँ भनेर भन्यो, हैन? अरे बे अरू ठाउँहरूभन्दा डिफ्रेन्ट छ कि छैन त त्यहाँ त गएर हेरेपछि थाहा हुन्छ नि।
कुनै बेला तिम्रै त्यो मुखले भनेको छ होइन, धरान भनेको एउटा हर्क साम्पाङको श्रमले गर्दाखेरि धरान आज छुट्टै इतिहास बोकेको सहर बनिसकेको छ भनेर तिमीले बोलेको छ कुनै कुनै जमानामा। तिमी जति बेलासम्म हर्क साम्पाङको पुच्छर थियौ नि, त्यो बेलासम्म त तिमीले पनि हर्क साम्पाङको बढाइ चढाइ गरेकै हो। जेनजी आन्दोलन ताका तिमी कसरी पुच्छर भएर हिँडेको थियौ भन्ने कुरा हामीले नदेखा हो र दुनियाँले देखाएको छ क्या। तर आज तिमी राष्ट्रपमा प्रवेश गर्ने बित्तिकै हर्क साम्पाङलाई टार्गेट गरेर चाहिँ तिमीले चाहिँ गाली गलौज गर्छौ र अवहेलना गर्छौ। हर्क साम्पाङ दाइ चाहिँ गृहमन्त्री हुनुपर्छ भनेर उफ्रेको त तिमी पनि हो त, होइन भने त त्यो भिडियो पल्टाएर हेर्दा हुन्छ मैले झुट बोलेको छु भने। हुन त मान्छेको जात नै स्वार्थी जात हो होइन, तर यो अजय श्रेष्ठ जति स्वार्थी मान्छे चाहिँ यो नेपालमा अर्को मान्छे छैन होला जस्तो लाग्छ क्या मलाई। रङ फेर्नको लागि एक नम्बर भनेको प्रचण्ड हो, प्रचण्डको दाँजोमा हिँड्ने मान्छे हो क्या यो अजय श्रेष्ठ। मान्छेले आफूले आफूलाई जतिसुकै मपाइत्व गरे पनि मान्छेले देखिरहेको हुन्छ क्या, दुनियाँले देखाएको छ। मैले त अब त्यो देखेको कुरा भनेको यथार्थ कुरा भनिदिएको हो, राम्रो लागोस् नराम्रो लागोस् होइन, सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्नुपर्छ मान्छे भइसके पछाडि होइन। तर हर्क साम्पाङलाई के पनि भन्नु हुँदैन, मैले कहिले पनि भनेको छैन भन्नुहोस् होइन, तर कम्तीमा अजय श्रेष्ठ जस्तो मान्छेले हर्क साम्पाङलाई औँला उठाउन मिल्दैन। हर्क साम्पाङलाई औँला उठाउनुको लागि त्योभन्दा माथिल्लो स्तरमा हुनु पर्यो क्या होइन। म त कुनै पनि एङ्गलबाट देख्दिनँ कि अजय श्रेष्ठ हर्क साम्पाङभन्दा माथिल्लो तहमा छ भने, म कहीँबाट देख्दिनँ, कुनै कुनै तवरबाट देख्दिनँ। त्यस कारणले अजय श्रेष्ठले हर्क साम्पाङलाई औँला उठाउने ठाउँ छैन। हाम्रो पार्टीको भन्दा दोब्बर मत लिएर आउनुहोस् र प्रधानमन्त्री बन्नुहोस्, अहिले रोइला चाहिँ नगर्नुहोस् भनेर भन्नुभएको छ होइन। अब तिमीहरूको हरकत, तिमीहरूको पार्टीको हरकत यस्तै रहिराख्यो भने अर्कोचोटि आउने भनेको हर्क साम्पाङको पार्टी नै अगाडि आउने, त्यो त लेखिराखे हुन्छ होइन। तिमीहरूको पार्टीलाई मन पराएर मान्छेले भोट दिएको होइन क्या, यति कुरा याद राख। तिमीहरूको पार्टी नयाँ नयाँ पार्टी छ, नयाँ नयाँ युवाहरू छ, यिनीहरूले कम्तीमा पनि पुरानो नेताहरूको भन्दा राम्रो काम गर्न सक्छ भनेर युवाहरूले र आफ्नो परिवारलाई मोटिभ गरेर चाहिँ तिमीहरूलाई मत दिन लगाएको हो होइन। अब तिमीहरूको हरकत यस्तै रह्यो, यही प्रकारको लाच्छीपना यो सरकारले देखाइराख्यो भने यो सरकार पनि 5 वर्ष पनि टिक्दैन, लेखेर राखेको हुन्छ होइन। त्यस कारण मैले कुनै पनि तवरले यो सरकारको विरोध गर्न खोजेको होइन। तर एउटा कुरा के हो भने राष्ट्रपका जुन नेता तथा कार्यकर्ताहरू छ, यिनीहरूले चाहिँ आफ्नो पार्टीको नेताहरूलाई चाहिँ के पनि भन्नै दिँदैन क्या। गलत चिजलाई त गलत भन न तिमीहरू, मेरो भनाइ त्यति मात्रै हो क्या। हिजोको दिनमा आफ्नो पार्टीको नेताहरूलाई बचाउनको लागि पुराना पार्टीका कार्यकर्ताहरूले कुनसम्मको हद नागेर काम गरे, त्यसले गर्दाखेरि उनीहरूका पार्टीका नेताहरू बिग्रे। अहिले रासपका कार्यकर्ताहरू पनि खेताला भएर सामाजिक सञ्जालमा साइबर हमला गरेर चाहिँ अगाडि बढिराखेको छ। यही प्रकारको स्थिति तपाईँहरूले राखिराख्नुभयो भने तपाईँहरूको नेताहरू पनि बिग्रिने प्रशस्तै मार्गहरू छ क्या। जहिले पनि एउटा कुरा के याद राख्नुहोस् भने पावर र पोजिसनको मातले हो मान्छेलाई बिगार्ने भनेको, यति कुरा याद राखौँ होइन। मलाई अरू कुरा भन्नु केही पनि छैन। अजय श्रेष्ठ जस्तो मान्छेले हर्क साम्पाङलाई औँला उठाएको मन नपरेर भिडियो बनाएँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।